मिनासान कोनिचिवा। फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि उपयुक्त हुन्छ होला। आज चाहिँ म दाई सान्ज्यू निखाको ग्रामर थेम लिएर आएको छु। ग्रामर थेम सुरु गर्नुभन्दा अगाडि साथीहरुलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुहोला। यति गरिदिनु भयो भने मैले अपलोड गरेको भिडियोहरू तपाईहरुले नोटिफिकेसनको माध्यमद्वारा सजिलै पाउन सक्नुहुनेछ। साथीहरुलाई म सानो रिक्वेस्ट गर्न चाहन्छु, दाई सान्ज्यू निखाको ग्रामर सुरु गर्नुभन्दा अगाडि तपाईहरुले चाहिँ भोक्याबुलरी एकपटक राम्रोसँग पढिदिनु होला। भोक्याबुलरी पढ्नुभयो भने तपाईहरुलाई नै लेसन पढ्नलाई सजिलो हुन्छ। त्यसैले यसको लागि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। दाई सान्ज्यू निखाको ग्रामर सुरु गर्न गइरहेको छु। दाई सान्ज्यूको ग्रामरमा चाहिँ सुरुमा छ भप्तादा। भप्तादाको पछाडि हौगा इदेश, त्यसै गरी भवनाईको पछाडि हौगा इदेश। भप्तादा अनि भवनाईको राइट साइडमा चाहिँ हौगा इदेश। हौगा इदेश भनेको दा राम्रो हुन्छ अथवा एमा राम्रो हुन्छ भन्ने मिनिङ हो यसको। भप्तादा फर्म चाहिँ तपाईहरुले पढिसक्नु भएको छ। यो मासिता फर्मको फुचुके फर्म हो भप्तादा फर्म भनेको। अर्को फर्म छ भवनाई छ। भवनाई भनेको चाहिँ मासेन फर्मको फुचुके हो। भप्तादा र भवनाईको राइट साइडमा चाहिँ हौगा इदेशको प्रयोग गरिन्छ। यो भनेको चाहिँ दा अथवा एमा राम्रो हुन्छ भनेर भनेको हो। अब यसको रेईमा जाउँ। यसको रेई छ माइनिची निहोनगो ओ बेन्क्यौ सीता हौगा इदेश। यो भनेको चाहिँ हरेक दिन जापानिज भाषा अध्ययन गर्दा अथवा गरेमा राम्रो हुन्छ भनेर भनेको हो। माइनिची निहोनगो ओ बेन्क्यौ सीता हौगा इदेश। हरेक दिन जापानिज भाषा अध्ययन गर्दा अथवा गरेमा राम्रो हुन्छ भनेको छ। त्यस्तै अर्को रेई छ कुसुरियो नोन्दा हौगा इदेश भनेको चाहिँ औषधि पिउँदा अथवा पिएमा राम्रो हुन्छ भनेर भनेको हो। कुसुरियो नोन्दा हौगा इदेश, औषधि पिउँदा अथवा पिएमा राम्रो हुन्छ भनेको छ। यसमा चाहिँ फुचुके दौसी भप्तादाको फुचुकेमा लगेको छ। भप्तादालाई फुचुके दौसी बनाएको छ। भप्तादा मासिता फर्मलाई चाहिँ फुचुके बनाउँदाखेरि भप्तादामा लैजानुपर्छ। भप्तादा प्लस हौगा इदेश जोडिएको हो। यसमा नाउन छ अनि भप्तादा छ अनि हौगा इदेश बनाएको छ। त्यसै गरी अर्को रेई छ। अर्को रेईमा जाउँ। अर्को रेई कोकोनी सुवारा नाइ हौगा इदेश भनेको चाहिँ यहाँ नबस्दा अथवा नबसेमा राम्रो हुन्छ भनेर भनेको छ। कोकोनी सुवारा नाइ हौगा इदेश भनेको चाहिँ यहाँ नबस्दा अथवा नबसेमा राम्रो हुन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ नेचुगा आत्ता तोकी ओफुरोनी हायरा नाइ हौगा इदेश भनेर भनेको छ। ज्वरो आएको बेलामा बाथमा नछिर्दा अथवा नछिरेमा राम्रो हुन्छ भनेर भनेको हो। नेचुगा आत्ता तोकी ओफुरोनी हायरा नाइ हौगा इदेश, ज्वरो आएको बेलामा बाथमा नछिर्दा राम्रो हुन्छ भनेर भनेको छ। अथवा बाथमा नछिरेमा अथवा नछिर्दा राम्रो हुन्छ भनेर भनेको हो। यो त भयो भप्तादा अथवा भवनाईको राइट साइडमा हौगा इदेश राख्दाखेरि बन्ने फर्महरू। त्यसै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म छ डिक्सनरी भब, त्यसै गरी भवनाई।
इक्यौसी, नाक्यौसी अनि नाउन को राइट साइडमा चाहिँ देश्यौको युज गरिएको छ, देश्यौको युज गरिन्छ। जस्तो डिक्सनरी भर्बको पछाडि देश्यौ, भर्ब नाइको पछाडि देश्यौ, इक्यौसीको पछाडि देश्यौ, त्यसै गरी नाक्यौसीको पछाडि देश्यौ अनि नाउनको पछाडि देश्यौ भनेर भनिएको छ यहाँ। यो फर्मले चाहिँ सम्भावना जनाउँदछ, यसले चाहिँ सम्भावना जनाउँछ। अब यो फर्मको रेईमा जाउँ। यसको रेई छ आसिता आमेगा फुरु देश्यौ, भोलि पानी पर्छ होला। आसिता आमेगा फुरु देश्यौ, भोलि पानी पर्छ होला। यसले चाहिँ सम्भावना अर्थ जनाएको छ। त्यसै गरी अर्को रेई छ आसिता युकीगा फुरानाई देश्यौ, भोलि हिउँ पर्दैन होला। आसिता युकीगा फुरानाई देश्यौ, भोलि हिउँ पर्दैन होला भनेर भनेको छ। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ क्यौनो गोगो वा सामुई देश्यौ, आज दिउँसो चाहिँ जाडो हुन्छ होला। क्यौनो गोगो वा सामुई देश्यौ, आज दिउँसो चाहिँ जाडो हुन्छ होला भनेर भनेको छ। त्यस्तै गरी अर्को रेई छ आनो खाता वा हान्सामु देश्यौ भनेको चाहिँ उहाँ महानुभाव ह्यान्डसम हुनुहुन्छ होला भनेर भनेको छ। आनो खाता वा हान्सामु देश्यौ, उहाँ महानुभाव ह्यान्डसम हुनुहुन्छ होला। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ क्यौवा कुमोरी देश्यौ, आज चाहिँ बादल लाग्छ होला। क्यौवा कुमोरी देश्यौ, यो चाहिँ नाउनको पछाडि देश्यौ लगाएको हो। अब अर्को फर्ममा जाउँ। अर्को फर्म छ डिक्सनरी भर्बको पछाडि खामो सिरेमासेन, त्यसै गरी भर्ब नाइको पछाडि खामो सिरेमासेन, त्यसै गरी इक्यौसीको पछाडि खामो सिरेमासेन, त्यसै गरी नाक्यौसीको पछाडि खामो सिरेमासेन, त्यसै गरी नाउनको पछाडि खामो सिरेमासेन। डिक्सनरी भर्ब चाहियो। डिक्सनरी भर्ब भनेको जिस्यो केही भइहाल्यो। त्यसै गरी भर्ब नाइ नाइ फर्म भइहाल्यो। त्यसै गरी इक्यौसी, इक्यौसीको पछाडि खामो सिरेमासेन, त्यसै गरी नाक्यौसी, नाक्यौसीको पछाडि खामो सिरेमासेन नाउन। डिक्सनरी भर्ब, भर्ब नाइ, इक्यौसी, नाक्यौसी र नाउन को राइट साइडमा चाहिँ खामो सिरेमासेनको प्रयोग गरिएको छ। यो भनेको हो कि के हो थाहा छैन, हो कि के हो थाहा छैन भनेर भनेको हो। यसको म रेई बनाउन गइरहेको छु। यसको रेई हेर्नुहोला। यसको रेई छ निहोन्गो ओ बेन्क्यौ सुरु खामो सिरेमासेन भनेको चाहिँ जापानिज भाषा अध्ययन गर्ने हो कि के हो थाहा छैन। निहोन्गो ओ बेन्क्यौ सुरु खामो सिरेमासेन, जापानिज भाषा अध्ययन गर्ने हो कि के हो थाहा छैन भनेर भनेको छ। त्यस्तै गरी अर्को रेई छ खारे वा पातिनी कोनाइ खामो सिरेमासेन, ऊ चाहिँ पार्टीमा नआउने हो कि के हो थाहा छैन भनेर भनेको छ। खारे वा पातिनी कोनाइ खामो सिरेमासेन, ऊ चाहिँ अथवा बोयफ्रेन्ड चाहिँ भन्दा पनि हुन्छ। खारे भनेको ऊ अथवा बोयफ्रेन्ड, ऊ चाहिँ पार्टीमा नआउने हो कि के हो थाहा छैन भनेर भनेको हो। त्यसै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ तेनपुरा वा ओइसी खामो सिरेमासेन भनेको चाहिँ टेम्पुरा चाहिँ स्वादिष्ट छ कि अथवा हो कि के हो थाहा छैन भनेर भनेको हो। तेनपुरा वा ओइसी खामो सिरेमासेन, ओइसी भनेको इक्यौसी, इक्यौसीको पछाडि खामो सिरेमासेन थपेको हो। तेनपुरा वा ओइसी खामो सिरेमासेन, टेम्पुरा चाहिँ स्वादिष्ट हो कि के हो थाहा छैन अथवा छ कि के हो थाहा छैन भनेर भनेको हो। त्यस्तै अर्को रेई छ आनो हितो वा हान्सामु खामो सिरेमासेन भनेको चाहिँ ऊ त्यो मान्छे चाहिँ ह्यान्डसम हो कि के हो थाहा छैन भनेर भनेको हो।
आनो हितो वा हानसामु खामो सिरेमासेन। हानसामु भनेको नाकेउसी हो, नाकेउसीको पछाडि खामो सिरेमासेन थपेको हो। आनो हितो वा हानसामु खामो सिरेमासेन। ऊ त्यो मान्छे चाहिँ ह्यान्डसम हो कि के हो थाहा छैन भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ मिरा सानवा बेउकी खामो सिरेमासेन। मिराजी चाहिँ बिरामी हो कि के हो थाहा छैन भनेर भनेको छ। मिरा सानवा बेउकी खामो सिरेमासेन। मिराजी चाहिँ बिरामी हो कि के हो थाहा छैन। जस्तो बेउकीको पछाडि खामो सिरेमासेन थपेको छ। बेउकी भनेको नाउन हो, नाउनको पछाडि खामो सिरेमासेन लगाएको हो। दाई सान्ज्यू निखाको थेम चाहिँ यति नै हो साथीहरू। दाई सान्ज्यू निखाको थेम चाहिँ कस्तो लाग्यो साथीहरूलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।